ल भन्नुहोस्
सर प्लिज हजुर आउनुभयो भन्ने थाहा पाएर आएको म हजुरलाई।
भन्नुहोस् त।
यो घर यो दुईवटा मेरो यो माथि हजुर हजुर यो सुरुङमार्गको ठ्याक्कै टनेलभित्र छ, यो माथि छ होइन।
उयो सेतो माथिको तपाईँको
अनि के अरे एउटा त्यो कुरा भयो, एउटा घरको जगसम्म पहिरो गएको हो पहिला। हामी जानु जति जति ठाउँ सबै ठाउँ गइसक्यो हामी, केही सुन्दै सुनेन कि के गर्ने होला सर।
के हो के हो के भयो यहाँ चाहिँ? के सुरुङमार्गले तपाईँको घरको जग्गालाई अप्ठ्यारो पार्यो?
यो अब जगलाई घरको जग होइन, घरै धरानमा छ सर, घर पनि एकदम चर्केको छ होइन। अनि मुनिबाट यस्तो भत्केर त्यो जग्गा त्यो जमिन पनि त्यो आँगन शुद्ध भाँसेको छ, अब घरको भाँसेको त्यति हामीलाई थाहा हुँदैन सर।
तपाईँको मात्र छ कि अरूको पनि छ?
अरू दुई चारजना यता माथितिर पनि छ, दुई
मेरै हो, यता यताको चाहिँ टनेलमाथि परेन, मेरो चाहिँ ठ्याक्कै टनेलमाथि परेको छ हजुर।
ए तपाईँको परेको छ। अनि यहाँको आयोजनासँग तपाईँले कुरा गर्नुभएको छ?
चारवटा घर चाहिँ
सर यति धायो कि यत्रो वर्ष बितिसक्यो, अब भन्ने के भन्ने भन्नु न, मर्नेसम्म बनाइसक्यो। अब यो सुरु भएको 4 वर्ष पुरा हुन लागिसक्यो होइन। हामीलाई पहिला चाहिँ तपाईँहरूलाई केही समस्या पऱ्यो भने अन्यत्र विस्थापित गर्छौँ, पानीको पनि समस्या परेको छ, पानी सबै सर्लगै सुक्यो होइन, पानी उहाँहरूले खुवाउनु भएको छैन। एउटा कुरा अब
पानी त खुवाछ, त्यो भन्नु मिल्दैन,
त्यो खुवाएको भन्न मिल्दैन, त्यसलाई खुवाएको भन्न मिल्दैन।
ठिक छ, एकछिन ल उहाँलाई भन्न दिनुहोस् न, उहाँको समस्या उहाँलाई भन्न दिनुहोस् न।
अनि त्यहाँबाट अनि त्यसपछि अब टनेलको माथि घर छ, बम पड्काएर सबै घर धराप सबै ल्याङफ्याङ सबै चर्किसकेको छ। दिन रात हामी वडामा, न्यायपालिका, नगरपालिका, अनि त्यसपछि यो ज्वागल, यो यसको अफिस ज्वागलमा हामी यति धाएको छ कि यति धाएको छ, अब कहाँ जाने भनिदिनु सर। तपाईँलाई आउनु भएको छ भन्ने सुनेर म हजुर
यसो गर्छु मैले थाहा पाएँ अहिले, म तपाईँको बारेमा पक्कै पनि उहाँहरूलाई थाहा छ होला, म अहिले नै कुराकानी गर्छु।
सब थाहा छ सर,
अनि तपाईँलाई मेरो सचिवालयको नम्बर पनि दिन्छु, मैले कुरा के गरेँ कसो गरेँ के भयो म तपाईँलाई जानकारी गराउँछु।
दिनु न सर, सर प्लिज सर।
सुन्नुहोस् है, नआत्तिनुहोस्। एउटा कुरा के हुन्छ भने यति ठुलो आयोजना बनेको छ होइन, त्यसमा तपाईँ पनि पीडित हुनु चाहिँ भएन।
हजुर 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 हजुर।
तपाईँ एउटालाई पीडित बनाउँछ जस्तो मलाई लाग्दैन। के भएको रहेछ म बुझ्छु नि,
तर यस्तो हो किनभने एकदमै पीडित बनाउनु भएको छ, नबनाएको कुरा होइन।
म बुझ्छु होइन।
उहाँहरूले चाहिँ टाल्न चाहिँ जे भनेर पनि टालिदिनुहुन्छ होइन।
मैले भनेको त्यो गर्नुपर्ने त जरुरी छैन नि त। तपाईँलाई त मुआब्जा होला अथवा स्थानान्तरण होला, उपाय छ होला नि त त्यो होइन।
हुन हो त्यो त हुनुपर्ने अनेक राखेको हुन्छ होइन।
हस् म बुझ्छु।
उहाँहरूले केही भन्नुभएको छैन, केही पनि गर्नुभएको छैन।
प्रकाश यो नम्बर राख्नु होला।
अब त्यो घरमाथि बस्न लागेको हुन्छ कि हुँदैन त्यो पनि भनिदिनु भएको छैन होइन।
यस्तो छ
अब दिनदिनै बम यति पड्काएको छ कि बम पड्काउँदा त्यत्तिकै।
म्याडम, यो ठुलो आयोजना हो होइन, यसले आफ्नो काम गर्ने त अब गर्ने गरिहाल्यो होइन।
हजुर हजुर गर्न त दिए, त्यही त हजुर, हामीले गर्न दियौँ नि।
सुन्नुहोस् न, अहिले तपाईँको मैले भर्खर सुनेँ होइन, तपाईँको कुरा सुनिसकेपछि अब अर्को पक्षसँग कुरा गरेर तपाईँलाई यो नम्बर मैले पठाएको, यो मेरो सेभ गरेर राख्नु, यो सचिवालयको नम्बर तपाईँलाई जानकारी हुन्छ।
हजुर हजुर सर, हजुर हजुर हस् हस् हजुर
यो नम्बर पठाउनु, म्यासेज पठाए नि हुन्छ, कहिले केही उठेन भने म बुझेर तपाईँलाई खबर गर्छु है, चिन्ता नगर्नु होला है।
हजुर हस् सर, हस् धन्यवाद सर, धन्यवाद सर, धन्यवाद पऱ्यो सर, हस् हस् धन्यवाद सर तपाईँलाई।
के रहेछ बुझ्नु त पऱ्यो नि त वास्तविकता। हस्, हुनसक्छ त्यसको लागि, त्यसको चाहिँ शोध भर्ना हुन्छ, त्यसको उपाय हुन्छ, त्यसको स्थानान्तरण हुन्छ, धेरै हुन्छ।
त्यही त सर हुनुपर्ने हो, केही न केही त हामीलाई दिनु पऱ्यो नि त होइन।
यो चाहिँ तपाईँको सुने, सुन्नु न, तपाईँको सुनिहालेँ, अर्को पक्षको नि त होला नि त केही कुरा, म बुझ्छु है, बुझेर खबर गर्नुलाई चिन्ता नगर्नुहोस्।
एउटा सल्लाह सुझाव होइन, के गर्दा हुन्छ कसरी हुन्छ त्यसको लागि त हुनु पऱ्यो नि त। हजुर त्यही त हजुर हजुर हस् सर, हस् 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 धन्यवाद सर, हस्।
तपाईँ पीडित भइरहनु मिल्दैन है।
हाँसी हुन्छ नि सर।
त्यो देखिहाल्यो नि,
कुनै डिस्टर्ब गरेको छैन हामीले।
छैन भने त्यो भन्न नै परेन, देखिहाल्यो। मलाई यहाँ दुखेको छैन किन भन्नु पऱ्यो?
म सधैँ देख्ने र तपाईँ आज देख्नेमा फरक पर्छ नि होइन?
एकदम राम्रो छ, फेरि पनि आउँछु नि म।
84 सालमा त हाम्रै गर्नुपर्छ।